प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी शहीद वृषबहादुर सिंह बहुप्राविधिक शिक्षालयको प्रस्तुति। दुर्गमका युवाको सुगम भविष्य शहीद वृषबहादुर सिंह बहुप्राविधिक शिक्षालय। सुदूरपश्चिम प्रदेशको दुर्गम हिमाली जिल्ला बझाङमा प्राविधिक शिक्षाको जग बसाल्ने गरी शहीद वृषबहादुर सिंह बहुप्राविधिक शिक्षालय विक्रम सम्वत 2076मा स्थापना गरिएको हो। गरी खाने शिक्षा प्रदान गरी विशेष गरी युवा वर्गलाई रोजगार र स्वरोजगारयुक्त बनाई बझाङ जिल्ला लगायतका सुदूरपश्चिमका पहाडी क्षेत्रमा समृद्धि ल्याउन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले आफ्नो आङ्गिक शिक्षालयका रूपमा यसको स्थापना गरेको हो।
शहीद वृषबहादुर सिंह बहुप्राविधिक शिक्षालयको स्थापना दुर्गम ठाउँका हिमाली भेगका पहुँचभन्दा चाहिँ बाहिर जुन चाहिँ आर्थिक अवस्था पनि कमजोर भएर अन्त पनि जान नसक्ने त्यस्ता विपन्न परिवारका विद्यार्थीहरूलाई टेक्निकल एजुकेसनमा चाहिँ पहुँच पुर्याउने उद्देश्यले चाहिँ यसको स्थापना चाहिँ भएको हो।
स्थापनाको पहिलो वर्षदेखि नै शहीद वृषबहादुर सिंह बहुप्राविधिक शिक्षालयमा निर्माण सम्बन्धी प्राविधिक शिक्षा सुरु गरियो। आफ्नै भौतिक संरचनाको अभाव र सीमित दक्ष शिक्षक प्रशिक्षक हुँदाहुँदै डिप्लोमा स्तरको सिभिल इन्जिनियरिङ विषयमा यहाँ पढाइ सुरु गरियो। भौगोलिक कठिनाई, प्रचार प्रसारको अपर्याप्तता बीच पनि देशको विभिन्न भूभागका युवाहरूको प्राविधिक शिक्षाप्रतिको लगावका कारण यस शिक्षालयमा यथेष्ट विद्यार्थीहरू डिप्लोमा स्तरको सिभिल इन्जिनियरिङ विषयमा प्राविधिक शिक्षा लिन आए।
मेरो सिभिल इन्जिनियरिङ पढ्नको खास कारण भौतिक संरचनाहरू धेरै बन्न थाले, त्यही भएर माग धेरै बढेकाले म यो कोर्स पढ्न थालेको।
हामीहरूले चाहिँ यही सिभिल इन्जिनियर पढ्नको लागि धेरै टाढा जानु पर्थ्यो। आफ्नै ठाउँ, आफ्नै गाउँठाउँमा आएकोले हामी धेरै खुसी छौँ।
अब हामीले यहाँ नखोलेको भयो भने हामीले अरू ठाउँ नगयो भने धनगढी काठमाडौँसम्म पुग्नु पर्थ्यो सर सिभिल इन्जिनियर ओभरसर पढ्नलाई। अब जे भयो भने आफ्नै सदरमुकाम नजिक खोलेको हुनाले अब त्यहाँ बाहिर जानु परेको छैन। वर्ष पढेर अब ओभरसर काठमाडौँ पढ्न खोजे हो। काठमाडौँ मैले एउटा कलेजमा सोधेको हो, 5 लाख भनेको थिएँ। अब त्यो हेर्दाखेरि मैले उता यहाँ इन्ट्रेन्स दिएँ, यहाँ अब हाम्रो 62,000 52,000 मात्र फाइन हुने हुनाले मैले उता यता आयो।
स्थानीय समुदायलाई प्राविधिक शिक्षाप्रतिको महत्व बुझाउँदै समन्वय र सहकार्यका लागि हात बढाउँदै प्राविधिक शिक्षालयलाई समय र समाजको माग अनुसार निरन्तर अगाडि बढाइयो। भौतिक निर्माण गतिविधिलाई तीव्रता दिइरहेका नेपालको संघीय सरकार, सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय तहहरूका काम कारबाहीलाई सुरक्षित र सार्थक बनाउने युवा जनशक्ति तयार गर्ने अभिप्राय सिभिल इन्जिनियरिङ शैक्षिक कार्यक्रमको रह्यो।
विद्यार्थीहरूको सुरुमा आफ्नो लक्ष्य हुन्छ सर, हैन? अब जुन लक्ष्य छ अब त्यो विषयमा चाहिँ उनीहरूले नै रुचि राख्ने कुरा हो र आइसकेपछि हामीले उहाँहरूलाई दक्ष जनशक्ति उत्पादन गरेर हामीले यहाँबाट पठाउनुपर्छ र उहाँहरूलाई जति चाहिनुपर्ने प्र्याक्टिकल्ली नलेज होस् अथवा थ्योरिटिकल्ली नलेज होस्, हामीलाई सबै नलेजहरू दिन चाहिँ हामी चाहिँ तयार छौँ अथवा यो कलेजमा चाहिँ आउने भाइहरूलाई दक्ष जनशक्ति बनाएर चाहिँ हामी यहाँबाट पठाउँछौँ भन्ने चाहिँ मेन उद्देश्य हो।
सिभिल इन्जिनियरिङ विषयका विद्यार्थीहरूले आफ्नो अध्ययन सकिसकेपछि सरकारी निकायहरूमा सहायक स्तर प्रथममा जागिर खान सक्ने हैसियत राख्नेछन्।
सिभिल भएपछि जनरली अब सबैतिर नै जान्छ, जस्तै सडक विभाग भयो होइन, सिँचाइतिर हुन्छ, खानेपानीहरू हुन्छ, हाम्रो एयरपोर्टतिर हुन्छ, त्यही भएर अब अहिलेको अब पालिका यिनीहरू हुन्छ होइन, पालिकाको पनि सबै क्षेत्रहरू त्यो विकास निर्माणको पुनर्निर्माण सम्बन्धी सबै त्यो क्षेत्रतिर चाहिँ आफ्नो फिल्ड बनाउन सकोस्, अब क्षेत्र त्यही नै हो, त्योमा चाहिँ यी चाहिँ सेटल हुन सकोस् भन्ने हो।
सर्भे, लागत इस्टिमेट, ड्रइङ, अटोक्याड लगायतका निर्माण कार्यसँग सम्बन्धित सिप यिनीहरूले प्राप्त गर्नेछन्। शहीद वृषबहादुर सिंह बहुप्राविधिक शिक्षालयमा विक्रम सम्वत 2077 सालदेखि कृषि बाली विज्ञानका कक्षाहरू सुरु भए। सुदूरपश्चिमको दुर्गम हिमाली जिल्ला बझाङ लगायत समग्र सुदूरपश्चिममा कृषि कर्ममा व्यावसायिकता र बालीनाली उत्पादनमा आधुनिकता ल्याउने गरी कृषिका कार्यक्रमहरू अगाडि आए।
परम्परागत ज्ञानले मात्रै अहिलेको यो जमानामा कृषिका लागि अलि निरन्तरता दिन नसकिने, अब राम्रो गर्न नसकिने भएकाले अब केही राम्रो सिपहरू, राम्रो ज्ञानहरू आधुनिक तरिकाबाट अब केही कामहरू गर्ने र त्यसमा अगाडि बढ्ने यो चाहनाले, एउटा उद्देश्यले म यो शहीद वृषबहादुर सिंह बहुप्राविधिक शिक्षालयमा यो एग्रिकल्चर लिइरहेको, पढिरहेको छु।
हाम्रो कृषि प्रधान देश भएकोले हामीले अरूभन्दा पनि आफ्नो लाइफमा केही यो कृषि सम्बन्धी केही कुराहरूले आफूलाई केही परिवर्तन गराउने भएकाले यसलाई केही आफूले केही गर्न सक्छु भनेर मात्र यसलाई मैले चाहेर आफैदेखि आत्मैदेखि चाहेर मैले यसलाई लगेको।
सुरुदेखि नै विद्यार्थीहरूलाई माटोसँग चिर परिचित गराई कृषि क्षेत्रमा परिणाममुखी र परिपक्व बनाउने प्रयत्न गरेका छन्। यिनीहरूको लगाव र शिक्षकहरूको मार्गदर्शनका कारण कृषि बाली विज्ञान विषयका विद्यार्थीहरूले भविष्यमा सरकारी निकायहरूमा स्तर अनुसारका जागिर खान सक्ने हैसियत राख्नेछन् भने गैर सरकारी संस्थामा जागिर पाउने सम्भावना पनि उत्तिकै हुनेछ।
अब लोकसेवा लडेर जागिरतिरै हो हैन, अब जागिरतिर भएन भने अब यस्तै नर्सरी सर्सरी खोलेर, नर्सरी खोलेर अब भविष्यमा त्यही पेसा गर्ने।
कृषि पढ्यो भने रोजगारी पनि पाइन्छ, रोजगारी नपायो भने घरमा तरकारी उत्पादन गर्न सकिन्छ।
समाजमा प्राविधिक शिक्षाबारे सकारात्मक धारणा बन्दै जानु बझाङ जिल्लावासीको आफ्नै घर आँगनमा सुलभ शुल्कमा स्तरीय सिभिल इन्जिनियरिङ र बाली विज्ञान विषयमा प्राविधिक शिक्षा दिने शैक्षिक स्थल भित्रिएका कारण यहाँका युवाहरूलाई सहज भएको छ। प्राविधिक शिक्षालाई सैद्धान्तिक ज्ञान भन्दा निरन्तरको अभ्यासबाट पूर्ण र व्यावहारिक बनाउन सकिन्छ भन्ने कुरामा शहीद वृषबहादुर सिंह बहुप्राविधिक शिक्षालय स्पष्ट छ। सीमित भौतिक संरचना तथा कक्षा कोठा हुँदाहुँदै उपलब्ध स्थानको अधिक उपयोग गर्दै प्रयोगात्मक ज्ञानलाई अगाडि बढाइएको छ। सिभिल इन्जिनियरिङ र बालविज्ञान विषयमा शिक्षण गर्ने शिक्षकहरूले निश्चित कार्यतालिका बनाई सिकाउने, नियमित रूपमा परीक्षा लिने, आपसी छलफलका माध्यमबाट समस्या पहिचान गर्ने तथा समाधानको उपाय पत्ता लगाउने गरेका छन्। विगतदेखि भवन भाडामा लिएर शैक्षिक तथा प्रशासनिक क्रियाकलाप सम्पन्न गरेको यस शिक्षालयले आफ्नै भवनमा यस्ता क्रियाकलाप गर्ने गरी तयारी सुरु गरिसकेको छ। बझाङ जिल्ला सदरमुकाम चैनपुरदेखि 7 किलोमिटर दूरीमा रहेको अठला क्षेत्रमा भौतिक संरचना निर्माण भइरहेका छन्। शान्त, स्वच्छ र फराकिलो यस स्थानबाट आगामी दिनमा शैक्षिक क्रियाकलाप सहज ढङ्गबाट अगाडि बढ्नेछन्। स्थापनाका 2 वर्षमा आफ्नै भौतिक संरचनाको अभाव र दक्ष शिक्षक प्रशिक्षकको अभाव जस्ता चुनौतीबीच पनि यस शिक्षालयले सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा प्राविधिक शिक्षाप्रतिको रुचि र आकर्षणलाई तीव्र रूपमा बढाउन सक्षम भएको छ। स्थानीय जनप्रतिनिधिहरूले प्राविधिक शिक्षाले नै समाजमा समृद्धि र सुख ल्याउँछ भन्न थालेका छन्।
शहीद वीरबहादुर सिंह बहुप्राविधिक शिक्षालय भनेको विगत यही अब यो पढ्नुको लागि यहाँका विद्यार्थीहरू डोटी जान्थे, डोटी हुन्थ्यो, नजिकको संस्था भनेको डोटी हुन्थ्यो। त्योभन्दा पछाडि अब कञ्चनपुर र हाम्रो त सँगसँगै हो जस्तो लाग्छ र त्यो पछाडि सिधै जानु पर्थ्यो, अब कर्णाली पारी नै जानुपर्ने खालको अवस्था थियो। अब पहिलोपटक त्यो यो यहाँ स्थापना हुँदा अब सदरमुकाम भित्रैको एरिया पनि हो, नगरपालिकाभित्र स्थापना हुँदा सुविधा भएको पनि छ। त्यसबाट होइन जनताले अपेक्षा गरेका पनि हामी सबैले अपेक्षा गरेका छौँ। त्यसो भएको हुनाले त्यसलाई समुन्नत गर्ने दिशामा अब संरचनागत सुधार गरेर हुन्छ कि होइन, त्यसमा अब नयाँ नयाँ खालका अब फ्याकल्टीहरू थपेर हुन्छ कि कसरी त्यसलाई समुन्नत गर्नु सकिन्छ भन्नेमा जयपुर नगरपालिकाको मेयर साहब पनि होइन सकारात्मक हुनुहुन्छ, उपमेयर साहब पनि सकारात्मक हुनुहुन्छ।
डिप्लोमा स्तरका सिभिल इन्जिनियरिङ र बाली विज्ञान विषयमा शैक्षिक कार्यक्रमका साथै छोटो अवधिका तालिमलाई समेत शहीद वृषबहादुर सिंह बहुप्राविधिक शिक्षालयले सञ्चालन गर्ने गरेको छ।
यस्ता तालिमहरू बजारको आवश्यकता, समयको माग र समुदायको रुचि, स्थानीय तहको सुझाव, साथ र सहयोगमा अगाडि बढाइएको छ। शहीद बृजबहादुर सिंह बहुप्राविधिक शिक्षालयका प्रशासनिक कर्मचारी र शिक्षक प्रशिक्षक बीचको सहसम्बन्धले यसलाई सुदूरपश्चिम प्रदेशका हिमाली जिल्लाको महत्वपूर्ण शिक्षालय बनाउन सकिएको छ। विभिन्न खाले चुनौतीहरूलाई पन्छाउँदै शैक्षिक क्षेत्रमा सकारात्मक परिणाम ल्याउन थालिएको छ। विद्यार्थीहरूलाई आफ्नो भविष्यप्रति आशावादी बनाउन सकिएको छ।
कृषिबाट धेरै उत्पादन गर्न सकिन्छ हैन, किनभने अब कृषिबाट किनकि रोजगारै नमिल्यो भने हैन, अनि आफूले गरेर काम गरेर खान सकिन्छ हैन, किनकि हरेक कुराहरू सिक्न पाइन्छ। त्यही भएर मैले यता कृषि पढ्न आएको हैन, शहीद विश्वबहादुर।
डिप्लोमा पढेको मान्छे कहिले पनि खेर जाँदैन। अनि डिप्लोमा पढेको मान्छेले विभिन्न ठाउँमा काम पाएकै हुन्छ। अनि डिप्लोमा पढ्दाखेरि पनि अलि काम गर्न पनि सजिलो हुन्छ।
विदेशमा जाँदाखेरि आफ्नै गाउँतर्फबाट, आफ्नै देशबाट सिपयुक्त भयो भनेमा रोजगारको लागि पनि राम्रो हुन्छ। अब यति हामीले कुनै पनि सिप नलगेरमा गर्दाखेरि धेरै अप्ठ्यारोदेखि लिएर आफूले हेपिनु, आफ्नो स्यालेरी पनि कम हुन्छ। यति हामीले राम्रोसँग यताबाट शिक्षा हासिल गरेर उता जाँदाखेरिमा राम्रो हुन्छ। अब काम पनि राम्रो पाउँछौँ, आफ्नो स्थान पनि हुन्छ, स्यालेरी पनि राम्रो पाइन्छ।
आगामी दिनमा यथेष्ट औजारयुक्त विज्ञान प्रयोगशालाहरू प्राविधिक शिक्षालाई सूचना प्रविधिसँग जोड्ने गरी कम्प्युटर प्रयोगशाला, विषय विज्ञहरूबाट लेखेका पुस्तकहरू यथेष्ट मात्रामा भएको पुस्तकालयको व्यवस्थापन गर्दै अझ प्रभावकारी शिक्षा प्रदान गरिनेछ। शिक्षालयसँग रहेको 70 रोपनी क्षेत्रफल भएको क्षेत्रलाई विद्यार्थीहरूले अभ्यास गर्न पाउने गरी व्यवस्थापन गरिनेछ। समन्वय, सहकार्य, सुशासन र पारदर्शितालाई उच्च महत्व दिइनेछ। जिल्लामा रहेका सरकारवाला कार्यालयहरूसँगको सहसम्बन्धलाई अझ सुमधुर र औचित्यपूर्ण बनाउने प्रयास गरिनेछ।
प्राविधिक शिक्षालयको सञ्चालन व्यवस्थापन, यसको परीक्षा सञ्चालन लगायतका कुराहरूमा हामीसँग नियमित रूपमा समन्वय र सहकार्य हुँदै आएको छ जिल्ला प्रशासन कार्यालयसँग। र जिल्ला प्रशासन कार्यालयसँग मात्रै नभइकन विशेष गरी यो बझाङ जिल्ला यो प्राविधिक शिक्षाको लागि कृषि, यो इन्जिनियरिङ लगायतको फिल्डमा चाहिँ यो शिक्षालयले जुन चाहिँ अध्ययन अध्यापन गराउने काम भइरहेको छ, यसबाट यो दुर्गम जिल्लाको बासिन्दाहरू लाभान्वित पनि भएका छन्। यसमा चाहिँ समन्वय पनि भएको छ र यसमा अलिकति स्थानीय निकाय अथवा स्थानीय सरकारसँग पनि चाहिँ अझै सहकार्य, यसको चाहिँ पूर्वाधारहरू विकास, यो खानेपानी लगायतका अरू थप पूर्वाधारहरूमा चाहिँ सहयोग भइदियो भने अझै चाहिँ राम्रो हुन्थ्यो भनेर हामीले त्यता पालिकाहरूसँग पनि समन्वयको काम गरिरहेका छौँ।
शहीद बृजबहादुर सिंह बहुप्राविधिक शिक्षालयले विकट भूगोलका युवाहरूलाई प्राविधिक शिक्षाका माध्यमबाट समृद्ध बनाओस् भन्ने चाहना सरोकारवालाको रहेको छ। भौतिक तथा मानवीय स्रोत साधनको व्यवस्थापन गर्दै सबैका चासो र चाहनालाई अधिकतम सम्बोधन गर्ने गरी शिक्षालयका आगामी क्रियाकलाप सञ्चालन तथा विस्तार हुनेछन्।
अहिलेको संरचना हेर्दाखेरि अब 7 कोठाको एक तला भवन मात्रै तयार छ। त्यो भवनले यो वर्ष जेनतेन चाहिँ पुग्छ होला, त्यसपछि चाहिँ यी सञ्चालित कार्यक्रमहरूलाई नै पुग्दैन र अब संरचनाहरू थपियो, माथिको तला थपियो र एउटा ब्लक चाहिँ अर्को बन्यो भने अब भावी योजना यहाँ छेउछाउमा चाहिँ टेक्स स्कुलहरूमा, सामुदायिक विद्यालयहरूमा नभएका कार्यक्रमहरू जस्तै या त हामीले भेटनरीतिर भेटनरी पशु विज्ञान, डिप्लोमा इन भेटनरी साइन्स अथवा स्वास्थ्यका कार्यक्रम हो। अब नर्सिङ काउन्सिलले अब यो जिल्ला हस्पिटलबाट चाहिँ बेडको स्वीकृति भयो भने नर्सिङ कार्यक्रम अथवा हेल्थको जुनसुकै कार्यक्रम होस् त्यो चाहिँ थप्ने चाहिँ हामीले भावी योजना चाहिँ बनाएका छौँ। त्यो टेक्निकल एजुकेसनमा जस्तै अहिले डिप्लोमा इन सिभिल इन्जिनियरिङ दोस्रो इयरमा चाहिँ रनिङ भयो।
हामीले अहिले दोस्रो वर्षमा नै 3 जना इन्जिनियर, 3 जना प्रशिक्षक भनौँ इन्जिनियरहरू थपेका छौँ। त्यसरी नै अब प्र्याक्टिकलको लागि, ल्याबको लागि पनि सहायक प्रशिक्षकहरू थप्ने, कृषितिर पनि त्यसरी कृषिका चाहिँ प्रशिक्षकहरू र सहायक प्रशिक्षकहरू थपेर टेक्निकल विषयहरूलाई चाहिँ बढीभन्दा बढी फोकस गरेर अब हाम्रो माथि जग्गा पनि प्रशस्त छ, त्यो जग्गालाई चाहिँ बढीभन्दा बढी युज गरेर कृषि उत्पादनमा चाहिँ बढीभन्दा बढी युज गरेर र अरू पनि अब यो एउटा चाहिँ कन्स्ट्रक्सन फेजमा भएको हुनाले डिप्लोमा इन सिभिल इन्जिनियरिङका स्टुडेन्टहरूलाई पनि प्र्याक्टिकलमा बढीभन्दा बढी त्यहाँ टिचरहरूलाई इन्भल्भ गराएर यहाँको चाहिँ परिवेशमा यो क्षेत्रमा चाहिँ जसरी पनि हामीले जुन टेक्निकल एजुकेसन अहिले दिइराखेका छौँ त्यो एउटा प्रभावकारी छ भनेर चाहिँ हामी गुणस्तर चाहिँ त्यसरी चाहिँ देखाउने चाहिँ हामीले प्लान चाहिँ बनाएका छौँ।
शिक्षालयको लागि आवश्यक जग्गाको प्राप्तिमा स्थानीय समुदायले विगतमा दिए जस्तो साथ र सहयोग आगामी दिनमा प्राप्त भएमा यस शिक्षालयको आगामी यात्रा पनि सहज हुनेछ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँगको सहकार्यमा विकट भूगोलका युवाहरूलाई सिप र दक्षतायुक्त बनाउने कार्यमा शहीद बृषबहादुर सिंह बहुप्राविधिक शिक्षालय निरन्तर लागि पर्नेछ।